अब कोरियाबाटै कोरिया भन्ने एउटा टेन्स शब्द बनेको भन्ने पछि म तपाईँलाई भन्ने छु है। त्यही सम्मुख सिधेको बेला हो। अहिले चाहिँ हामी खोटाङको प्रोग्रामको लागि जाँदै गरेको र स्पेसल
थाक्छु म कहिलेकाहीँ, त्यति बेला मेरो आड बनिदेऊ। जिन्दगीको मोडमा सोच्न सकिनँ भने तिम्रो मिठो विचार मलाई देऊ।
प्रस्तुति हुँदैछ है। चाहिँ बोल्नु आउँदैन हुँदैछ।
सिक्दैछु अलिअलि, अनि खुसी लागिरहेको साँच्चीकै नेपाली नै है। आम्मो, मलाई त क्या कस्तो बाहिर देशमा आएर नेपाली देख्दा त क्या खुसी लाग्ने क्या। अनि मेरो साथीहरू पनि भाषा सिक्दैछन्, पुरा 20 दिन भइसक्यो सिकेको। खामसामनिदा टुटेको मन सम्हाल्न खोज्छु म, आत्तिन्छु। नमस्ते सबैजनालाई, म चाहिँ केहर सिंह लिम्बू, मेरो घर चाहिँ नेपाल तेह्रथुम। खुसी लागिरहेछ आज यसरी कोरियामा आउनु पाउँदा। फर्स्ट टाइम हो मेरो त, प्लेनमा हल्का डर पनि लागिरहेको थियो।
प्रिय दाई, सरोज दाईको डान्स हुँदैछ अहिले चाहिँ है। उहाँ चाहिँ हाम्रो इलाम समाजको सल्लाहकार पनि हुनुहुन्छ, विशेष सल्लाहकार पनि हुनुहुन्छ। यस्तै हो नेपालीपन, नेपाली त झल्काउनुपर्छ, सबैले सरसफाइ गर्नुपर्छ भन्ने कन्सेप्ट बोकेर बढेको मान्छे हो नि त। आछो साह्रै जाडो बल टोपी लगायो ल, है घोप्टे टोपी लगाएँ मैले। दामी दामी बनाएको रहेछ क्या डेकोरेसनहरू चाहिँ। अब चिसोले होला यस्तो आँसु आएकै छ आँखा आउने यार, हेर्नै नमिल्ने गरी। यो चाहिँ कस्तो राम्रो बनाएको रहेछ क्या। तर मैले एउटा सुनेको थिएँ पहिला होइन, यो जति वर्षको जति बुढो भयो, पुरानो अनि होचो भयो, त्यति महँगो बिक्छ अरे यो एउटा रुख चाहिँ है। तर के हो यसको विशेषता मैले बुझेको छुइनँ। सबिनको केहर सिंहको प्रोग्राममा देखाउने छु कस्तो हुनेछ माहौल, कतिको क्रेज छ सबिनको कोरियामा, केहर सिंहको क्रेज कस्तो छ कोरियामा भनेर खोटाङको हलेसी भाग 5बाट देखाउने छु है त। बाँकी प्रोग्राम हलतिर नमस्कार सम्पूर्णलाई, सन्ध्या welcome छ च्यानल भ्लगमा। आज बिहान बिहानै सल्लाहको दोस्रो दिन उठेर बिहानै हिँड्दैछौँ हिँड्दै मुडमा। अब केही समय खाना खाने अनि आजको प्रोग्रामहरूको बारेमा देखाउने छु। आज खोटाङको प्रोग्राम प्लस ओखलढुङ्गाको डान्स पार्टी दुईवटा प्रोग्राम छ। अनि टिकटहरू बेच्ने हिजोको जस्तै अर्को अस्तिको प्रोग्राममा भोजपुरको जस्तै प्रोग्राममा टिकटहरू बेच्नु परि नै गयो। त्यसरी नै गरेर देखाउने नै छौँ। खोटाङको पनि सबिन राई प्लस केहर सिंह पनि हुनुहुन्छ, सबिन राई पनि हुनुहुन्छ, दुईजनाको दुईवटा प्रोग्राममा आज हामी जाँदैछौँ। हाम्रो ढाकर बोक्यो अरे, ढाकर अहिले एउटाजना जिम्मा लगाएर अनि त्यस पछाडि अगाडि बढ्नुपर्ने छ। त्यो थोङ्ने पनि है त। अब बाँकी 3 नम्बरतिर भोक लाग्यो, बिहान बिहान उठ्नु बित्तिकै हिजो ढिलो सुतेर होला, खानासाना खानु पऱ्यो। अनि त्यस पछाडि प्रोग्रामको व्यस्तपनतिर लगिदिनु पर्नेछ, खटिदिनु पर्नेछ। सबैको प्रोग्राम एउटै हो भनेर हामीलाई पनि पछि सहयोग हुन्छ भनेर तरिकाले लाग्नुपर्नेछ है त। बाँकी हामी जमघटतिर देखाउनेछौँ है त। आजको दिन हेर्दै रहनु होला। खाना सुरु गर्न आँटेको, अब खाना खाएर अनि चाहिँ हड्डी आउनु बाँकी छ। यो चाहिँ सुरुमा यसरी दिन्छ अचारहरू। खाना खाएर आज प्रोग्रामको लागि बाहिर निस्किनु पर्नेछ। यता मेरो बन्टु। अब बिहान बिहानै 3 नम्बर गेट यस्तो छ है नेपालीको माहौल। अब छ टिकट बेच्नेमा लागिरहेको छ हामी सबैजना। सबिन दाईको टिकट बेच्दैछ। अलिक पछाडि सबिन दाईको सकेपछि फेरि ओखलढुङ्गाको आस्था राउतको पनि टिकट बेच्नुपर्ने हुन्छ। भिडभाड 3 नम्बर गेट। काका पनि चुम्लुमा हुनुहुन्न, त्यही सबिन दाईकै माहौल डेन्जर छ है 3 नम्बर गेटमा। कन्सर्टको लागि प्रोग्रामको तयारी हुँदैछ। सबैजना नेपालीहरू पनि यहाँ चाहिँ 3 नम्बरमा दर मान्छे हुन्छ, मान्छे धेरै भेट्ने भनेको 3 नम्बर गेटमा हो। सबिन दाईको प्रोग्राम हेर्नु गएको जाँदैछौँ हामी है। टिकट सिकट बेचिहाल्यो हल्ला गरेर अब प्रोग्रामतिर। ल फाइनली हामी आनमय आइपुग्यौँ। अब यहाँबाट 1 नम्बर गेटबाट फेरि अगाडि कोरियन युनिभर्सिटी भनेको छ है। कोरिया थे भनेको चाहिँ कोरियन थ्याक्यो भन्नु खोजेको, कोरिया थ्याक्यो भन्नु खोजेको। अब कोरियाबाटै कोरिया भन्ने एउटा डेन्स शब्द बनेको भन्ने पछि म तपाईँलाई भन्ने छु है। त्यही सम्मुख सिधेको बेला हो। अहिले चाहिँ हामी खोटाङको प्रोग्रामको लागि जाँदै गरेको र स्पेसल सबिनको केहर सिंहको प्रोग्राममा देखाउने छु कस्तो हुनेछ माहौल, कतिको क्रेज छ सबिनको कोरियामा, केहर सिंहको क्रेज कस्तो छ कोरियामा भनेर खोटाङको हलेसी भाग 5बाट देखाउने छु है त। बाँकी प्रोग्राम हलतिर गएर ठ्याक्कै फेङवान पनि रहेछ है, स्कुल पनि हो यहाँभित्र अरे होइन, ठ्याक्कै पनि रहेछ भनेको विश्वविद्यालय। कोरियन बोल्न खोजेको चाहिँ होइन, खासै आउनु चाहिँ आउँदैन, त्यही पनि बोल्न चाहिँ प्रयास गर्दैछु। भित्र प्रोग्रामहरू कता हो हेर्नेछौँ। हलतिर आयो, लब लब आइपुग्यौँ है हामी। अब चाहिँ हल आइपुग्न आँट्यौँ है। माहौलहरू देखिन्छ होला सायद, कता हो के हो, टाँसिदिएको हुनुहुन्छ होला यहाँ। कता टाँसेको होला, आउन यहीँ त होइन होला पक्कै, यो भित्र हो कि कन्भेन्सन हलतिर। अब यो फेङवानमा त हुँदैन नि हस्पिटलमा होइन। कता हो यहाँ? यहाँ रहेछ त। ल जाने बाटो भनेर यहाँ यस्तो टाँसिदिएको रहेछ है, यस्तो जानुपर्ने रहेछ। फोटो सेसन हुँदैछ, नेपाली देखिहाल्यो नि, यस्तै हुन्छ नेपालीहरू भेटिहालिन्छ, थाहा भइहाल्छ। एकदम दामी ठाउँमा रहेछ है। हल चाहिँ यस्तो बवाल हस्पिटलमा लिनुभएको रहेछ, पैसा पनि खर्च पनि भयो होला सायद। यस्तो दामी बनाएको यो चाहिँ बवाल। स्टार्ट। ल लगभग लगभग हामी आइपुगिसक्यौँ है। दामी दामी बनाएको रहेछ क्या डेकोरेसनहरू चाहिँ। अब चिसोले होला यस्तो आँसु आएछ आँखा आउने यार, हेर्नै नमिल्ने गरी। यो चाहिँ कस्तो राम्रो बनाएको रहेछ क्या। तर मैले एउटा सुनेको थिएँ पहिला होइन, यो जति वर्षको जति बुढो भयो, पुरानो अनि होचो भयो त्यति महँगो बिक्छ अरे एउटा रुख चाहिँ है। तर के हो यसको विशेषता मैले बुझेको छुइनँ, सो होला सायद त्यस्तो छ अरे यसको चाहिँ मौलिकता भन्ने बुझेको छु। अहिले चाहिँ कस्तो दामी मिलाएर राखेको रहेछ क्या, यो चाहिँ एउटा देखेर भिडियो चट्ट जोडेँ। बाँकी यहाँ परतिर प्रोग्राम है त। यहाँ एउटा भ्यू देखाउनु मन लाग्यो क्या, पुरानो स्टाइलको घरहरू छानाहरू भएको रहेछ, पर पर गाउँ ठुलो रहेछ बाबा। यस्तो दामी बनाएको पछाडि पनि, हाम्रो पछाडि पनि
अरू त होइन, सल्लाहको लेखेको छ।
चिसो चिसो त यति छ नि सल्लाल, त्यही पनि सबिन दाइले तताउँछ जिउ, केयरसिङले तताउँछ भनेर आउँदैछौँ हामी चाहिँ। प्रोग्राम जाने त रहेछ बाटो, सबैजना एकलट हलमा पुगिरहेको जस्तो छ। ठिक छ, हामी पनि हल छिर्छौँ, हेर्छौँ हलको अवस्था कस्तो छ।
राम्रो क्या
अब विश्वविद्यालय हो अनि राम्रो नराम्रो भएर त विश्वविद्यालय हो, नराम्रो भएर त भएन नि त।
दामी क्या यहाँनिर
यस्तो दामी चिसो छ, बबाल बबाल।
ठाउँ चाहिँ राम्रो क्या यहाँनिर।
अनि यो चाहिँ सल्लाह चाहिँ मान्नै पर्ने क्या, वरिपरि लगाएको रहेछ है यो, कस्तो मजा गयो
पर भन्दा यहाँ राम्रो
यहाँ त। अनि दामी हो नि त।
अगाडि दामी छ।
हल चाहिँ कहाँ छ भन्ने कुरो आयो क्या है।
देख्न।
अब बाँकी हलतिर देखाउँछु ल, साह्रै चिसो भयो। हाम्रो आयोजक टिमहरू र हाम्रो विभिन्न संस्थाको भोलिन्टियरहरूले स्टिकर टाँस्ने कामहरू गर्दै हुनुहुन्छ, सहयोग गर्दै हुनुहुन्छ। हाम्रो लामिल समाजबाट पनि हाम्रो उपाध्यक्ष श्री रमेश बस्नेत सरले हेल्प गर्दै हुनुहुन्छ, सँगै म पनि हुनेछु, म पनि सहयोग गर्ने नै छु। ब्याज लाएर बस्दिनँ भन्ने चाहिँ लागिरहेको छ मलाई पनि, हेल्प गर्छु भनेर। प्रोग्रामको लागि तयारी हुँदैछ। अझै उता, अझै
यहाँ अलिकति तेर्सै हुन्छ सायद।
यहाँ यताबाट यतातिर छ।
यता माथि जानु नि त्यो।
हस् हस्, बाहिरको कामहरू गर्दै हुनुहुँदो रहेछ उहाँहरूले। हामी पनि आउँदैछौँ। धेरैजना चाहिँ 3 नम्बर गेटतिरै टिकटहरू बेच्नका लागि सहयोग गर्दै हुनुहुन्छ। हामीले पनि सहयोग गऱ्यौँ, आफ्नो भागमा परेको सकायौँ, त्यस पछाडि अरू संस्थाको लागि पनि सहयोग गरेका छौँ। अब यस्तै हो नेपालीपन, नेपाली त झल्काउनुपर्छ, सबैले सरसहयोग गर्नुपर्छ भन्ने कन्सेप्ट बोकेर बढेको मान्छे हो नि त। आछु साह्रै जाडो बल टोपी लगायो ल।
घोप्टे टोपी लगाएँ मैले, हिउँमा हिँड्दैछु नि त हिउँमा। ल यो गाडी हो, बस लगाइदिएको छ है थोङ्देमुनबाट, दुईवटा गाडी यसरी ओसार्दैछ। यो चाहिँ हल रहेछ है, दामी रहेछ, अगाडि प्याराफिट रहेछ बिचमा हल। भित्र छिर्नु प्रोग्रामको माहौलहरू हेर्छौँ हामी, कस्तो रहेछ के रहेछ। यो चाहिँ हल चाहिँ बाहिरबाटै दामी सहुलियत आएको यहाँनिर आइपुग्यो। अब माथि जान्छौँ हलभित्र है त। ल कार्यक्रम चाहिँ सुरु हुँदै रहेछ होइन, हामी भर्खर छिर्यौँ। मान्छे हल्का हल्का आउँदैछ थोरै थोरै, त्यति साह्रो भिड भइसकेको छैन, मान्छे आउँदै होला। ल अब एकछिनबाट उफ्रेको देखाउँछु म त कस्तो छ के छ है। अहिले चाहिँ माहौल देखाउँदैछु मैले। स्टेज एकदम ठुलो रहेछ है। ल है पहिलो प्रोग्राम पहिलो प्रस्तुतिहरू सुरु हुन थाल्यो। अब चाहिँ माहौल जम्दैछ है, मान्छेले निक्लिन थाल्यो। अब चाहिँ जम्यो जम्यो जम्यो। ल यो चाहिँ हाम्रो ब्रो दाई, हाम्रो प्रिय दाई सरोज दाईको डान्स हुँदैछ अहिले चाहिँ है। उहाँ चाहिँ हाम्रो इलाम समाजको सल्लाहकार पनि हुनुहुन्छ, विशिष्ट सल्लाहकार पनि हुनुहुन्छ। आत्मीय दाई मिलनसार एकदम हेल्पफुल हुनुहुन्छ है। धेरै कामहरू गर्नु बाँकी छ, सहकार्य गर्नु बाँकी छ। हेर्नु भाउजू दाई यसरी नाच्दैछ। ल केहर सिंह लिम्बू,
नमस्ते सबैजनालाई, म चाहिँ केहर सिंह लिम्बू, मेरो घर चाहिँ नेपाल तेह्रथुम। खुसी लागिरहेछ आज यसरी कोरियामा आउनु पाउँदा। फर्स्ट टाइम हो मेरो त, प्लेनमा हल्का डर पनि लागिरहेको थियो। अब धेरै धेरै धन्यवाद हाम्रो आयोजक टिमहरू सबैजनालाई, एकदमै खुसी लाग्ने यो मौका जुटाइदिनु भयो। सुरुमा म यो गीत सुन्नुभएको छ होला अलिअलि त हो, बैगुनी सुन्नुभएको छ? सम्झिन्छौ कि सम्झिँदैन मलाई, के फर्किन्छौ त मेरो प्रश्न तिमीलाई। यो गीत गाउँछु है त। बैगुनी यो चाहिँ एउटा हुन्छ नि जुन बेरोजगार केटा काम छैन, त्यहीमा सबै केटीले पनि छोडेर गएको, कस्तो हुन्छ होला है, कस्तो हुन्छ होला है। So are you ready for Baiguni? Okay ल, ट्र्याक प्लिज। ओके,
केहर सिंह, केहर सिंह।
खासमा त्यो जरुरी चाहिँ छैन, तर अब निकाल्नु लाउनुहुन्छ त्यही भएर। ओके ल, हजुर सुनिन। ओके ल है त। टुटेको मन सम्हाल्न खोज्छु म, आत्तिन्छु झन्,
है यहाँबाट चाहिँ सुट हुँदैछ। यो चाहिँ हाम्रो खोटाङ समाजको प्रोग्राममा मान्छेहरू यतिको छ।
Thank you.
Like भइरहेको छु, लाइक गर्छ। अब केहरसिङको प्रस्तुति हुँदैछ है।
खासै बोल्नु चाहिँ आउँदैन है, म सिक्दैछु अलिअलि।
चाहिँ बोल्नु आउँदैन भन्दैछ।
अनि खुसी लाग्छ साँच्चीकै नेपाली नै है। आम्मो, मलाई त क्या कस्तो बाहिर देशमा आएर नेपाली देख्दा त क्या खुसी लाग्ने क्या। अनि मेरो साथीहरू पनि भाषा सिक्दैछन्, पुरा 20 दिन भइसक्यो सिकेको। खामसामनिदा thank you अरे हो। कुन गीत सुन्नुहुने अरे?
कमेडी गर्दो रहेछ केटाले, कमेडी हँसाउँछ नि, पुरै हँसाउँछ हेरेको,
कुन गीत भन्नुभयो? यताबाट गए पनि यताबाट तिमीलाई सम्झेर कुन? ल वान्सबाट म आउनेछु जति पनि है। एउटा गीत छ क्या, यो गीत चाहिँ त्यो हुन्छ नि जुन अब हामी मेलातिर गइन्छ होइन, टक्कसँगले गाउँतिर अब यसो सोल्टिनी भेट्यो, सोल्टिनीलाई घर लानु खोजिरहेछ केटाले,
कमेडी गर्नुहुँदैछ।
सोल्टिनी फेरि एकछिन पर्खन भन्नुहुन्छ, गाह्रो भइसक्यो यता हामीलाई। त्यही भएर यो गीत चाहिँ एउटा छ, लागेको माया भन्ने गीत छ क्या। लागेको माया हितैमा बस्छु दोधारे मनको पिर, नौपन्थी बाजा ल्याउँछु म भन्दा पर्ख पो भन्छौ नि। यो गीत चाहिँ रिलिज भएको छ कि छैन? यो भएको छैन होला, भिडियो सहित आउँछ। र मेरो चाहिँ अहिले मैले नयाँ ब्यान्ड फर्म पनि गरेको छु, care enjoy. So band team चाहिँ मैले ल्याउनु पाइनँ, सो एकदमै अर्कोचोटि फेरि आउनेछु हिट भएर है, अलिक हिट भएर ब्यान्ड सहित आउनेछु। सबैजनाले अहिले माया गरिराख्नु भएको छ, मलाई एकदम खुसी लाग्छ। यति भन्दै म तिमीलाई सम्झेर गए पनि सबै आउँछु है फेरि। अहिलेलाई चाहिँ एउटा लागेको माया है त। ओके ओके ल लाइट बालेर यसो सपोर्ट गरिदिन सक्नुहुन्छ।
तिमीलाई थाक्छु म कहिलेकाहीँ, त्यति बेला मेरो आड बनिदेऊ। जिन्दगीको मोडमा सोच्न सकिनँ भने तिम्रो मिठो विचार मलाई देऊ।
Next song we call
A programme सकेर अब बाहिर घर जाँदै गरेको सबैजना सके घर, अब घरतिर। यो राति के डर लागेको हामीलाई 12-1 बजीतिर गाह्रो छ हौ संस्थामा हिँड्नु पनि। ल है सबैजना सुत्ने बेला भयो,